छैन छैन, सत्य हो एकदम।
तपाईँले बोलेको कुरा सत्य हो, जस्ताको तस्तै हामी राख्छौँ यो कुराकानी।
हजुर हजुर, एकदम सत्य।
तपाईँले मेन पावरको नाम पनि लिनुभएको छ, ठेगाना पनि दिनुभएको छ।
हजुर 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 हजुर।
यदि सम्बन्धित मेन पावरले त्यसो गरेको होइन भन्ने पनि सक्ला नि भोलि बिहान।
होइन, त्यो हुनै छैन, उसैले गरेको हो। म त त्यो मान्छेलाई पनि चिन्छु। हामीले चाहिँ दुईजनाको टोटल लगभग 4 लाख जति तिरेको।
दुईजनाको 4 लाख।
हजुर हजुर
त्यस्तो हातपातै गर्ने त्यस्तो चाहिँ भएन, तर मेन्टली टर्चर चाहिँ भयो मलाई।
मेन्टली टर्चर के के कस्तो कस्तो गर्थ्यौ?
एक दिन पनि छुट्टी नदिएर अब 1000 एमजीको औषधि खाएर आउनुपर्ने त्यस्तो थियो त्यहाँ चाहिँ।
देखिरहनु भएको यो जोडी हो ताप्लेजुङका छोरा, त्यस पश्चात दाङकी दङ्गाली चेली हुनुहुन्छ। उहाँहरू वैवाहिक सम्बन्धमा बाँधिसकेपछि वैदेशिक यात्राको तय गर्नुभयो, नेपालबाट मौरिसियस जाने तयारी गर्नुभयो र नेपाल सरकारबाट स्वीकृत लिएका केही मेन पावरहरूले वैदेशिक रोजगारको नाममा कतिसम्म निच हरकत गर्छन् भन्ने कुरा पनि तपाईँ दर्शकलाई यतिखेर हामी यो कुराकानी देखाउँदैछौँ। यो जोडी केही वर्ष अगाडि अथवा एक वर्ष अगाडि मौरिसियस जाने भनेर अप्लाई जब गर्नुभयो, गरिसक्नु भए पश्चात के के घटना घट्यो र उहाँहरूलाई यतिखेर उद्धार गरेर रोल्पाली सेवा समाजले मौरिसियसबाट उद्धार गरेर यतिखेर परिवारको पुनर्मिलन कार्यक्रम आज राखेको थियो। उहाँहरू कसरी मौरिसियस पुग्नु भएको थियो, कुन भिजामा जानुभएको थियो र मौरिसियस पुगिसकेपछि उहाँहरूलाई के कस्ता यातना अथवा के कस्ता भगाइहरू भोग्नुभयो, किन रोल्पाली सेवा समाजले उहाँहरूलाई उद्धारै गर्नु पर्यो भन्ने पेरिफेरीमा रहेर हामी कुराकानीमा जोडिन चाहन्छौँ। दुवैजना नमस्ते अनि स्वागत छ।
हजुर, नमस्ते।
नाम भनिदिनुहोस् न म्यामले।
मेरो नाम सीता भण्डारी।
सीता भण्डारी। सरको
मेरो नाम जीवन लिम्बू हो।
जीवन लिम्बू।
हजुर
लिम्बूको छोराले बाहुनी भगाउनु भएछ कि बाहुनीले चाहिँ जीवनजीलाई लिम्बूलाई भगाउनु भएको?
हजुर, मैले चाहिँ हो छेत्रीनी हो।
ए छेत्री हुनुहुन्छ।
हजुर हजुर हजुर, इन्टर
इन्टरकास्ट। घरमा इन्टरकास्ट भयो भनेर कहिलेकाहीँ गनगन गुनासो आउँछ कि आउँदैन?
होइन, त्यो त फिट्टिकै आउँदैन, किनभने
आउँदैन। यता हाम्रो म्यामलाई आउँदैन है।
आउँदैन त्यस्तो केही छैन त्यस्तो।
वैदेशिक रोजगारको लागि जाने योजना बनाउनु भयो होइन?
हजुर,
कुन देश जाने भनेर योजना बनाएर चाहिँ कसरी जानुभएको थियो अलिकति बताइदिनुहोस् न।
खासमा हामी चाहिँ मलेसियाको लागि नै राम्रो कम्पनी राम्रो भयो भने चाहिँ मलेसियातिरै जाउँला भनेर भनेको थियौँ हामीले चाहिँ।
मलेसिया।
हजुर, पहिला सुरुमा चाहिँ।
ए
तर अब त्यसमा भन्दा अर्कोमा राम्रो डिमान्ड छ, अर्कोमा राम्रो छ, अर्को देश एउटा छ भनेर चाहिँ भन्ने कुरा निकालो। त्यसपछि चाहिँ अनि ल हुन्छ, हामी दुवैजनालाई जान मिल्छ भने राम्रोसँग पठाइदिनु होला, त्यस्तो जालझेल नगरिदिनु होला, पछि फेरि गाह्रो हुनसक्छ।
भन्न मिल्छ कुन मेन पावर हो,
मसरिक इन्टरनेसनल ओभरसिज, यो हाम्रो काठमाडौँ सिनामङ्गलमा छ, नौमा छ।
कुन ठाउँमा छ? सिनामङ्गलमा छ। अनि तपाईँहरूले कुन देशको भिजा छ भने उसले?
उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मरिससमा चाहिँ आजभोलि चाहिँ खोलिएको छ, अनि हस्बेन्ड वाइफको लागि एकदम राम्रो छ।
तपाईँहरू इम्प्लोइमेन्ट भिजामा जानुभएको हो कि काम गर्ने भिजामा जानुभयो अथवा कुन भिजामा अप्लाई गर्नुभएको हो त?
हजुर, खासमा चाहिँ हामी चाहिँ वर्किङ भिजाको लागि नै हो।
वर्किङ भिजाको लागि अप्लाई गर्नुभयो।
हजुर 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 हजुर।
उनीहरूले के भने?
उनीहरूले चाहिँ अब कसरी गरेछ भन्दाखेरि चाहिँ ठ्याक्कै हामीलाई थाहै नहुने गरी भिजिटिङ भिसाको राखिदिएको रहेछ।
हजुर
अनि त्यसपछि भिजिटिङ भिसामा पनि एक महिनाको मात्रै रहेछ फेरि।
हजुर,
अनि त्यसरी उनीहरूले पठाइदियो।
तपाईँलाई थाहा भएन हामी भिजिट भिसामा जाँदैछौँ भन्ने कुरा?
हजुर, फिटिकै थाहै पाएनौँ हामी त पहिलोचोटि हिँडेको। अनि उनीहरूले फेरि कसरी थाहै नपाउने गरी अब कागजपत्र लिएर आएर दिए, ढुक्क भएर जानुहोस्, तपाईँहरूलाई केही हुँदैन भन्ने त्यो आश्वासन देखाए। अनि हामी त ढुक्क भएर लागिहाल्यौँ।
तपाईँहरूले भिजिट भिसा हो भन्ने कुरा कहाँ गएर थाहा भयो?
भिजिटिङ भिसा हो भनेर त उहाँ मरिससमा पुगिसकेपछि त्यो इमिग्रेसन अफिसरले जसले चाहिँ भित्र छिराउँछ उसले समातेर भनिसकेपछि चाहिँ बल्ल थाहा भयो। डर बल्ल हामीलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ झसङ्ग भयो हामी त, ओहो हामीलाई त यसरी पठाएछ झन् त्यत्रो भनेर पठाएको भन्ने भयो हामीले चाहिँ। हजुर
त्यहाँ पुगेपछि मात्र थाहा भयो।
हजुर हजुर
नेपाल फर्क्यौँ जस्तो लागेन। त्यसै अब तपाईँ त अब ठगिनु भयो नि त मेन पावर।
हजुर हजुर
तपाईँले सिधै भन्दाखेरि त तपाईँले भनेको यदि साँचो हो भने तपाईँ ठगिनु भयो, हामी यति नै खेर फर्किन्छौँ भन्ने खालको मन आएन।
हजुर हजुर हजुर। त्यस्तो त अब के मेन्टालिटी लिएर गएको थियौँ भन्दाखेरि चाहिँ कमाउनु नै पर्ने छ भविष्यको लागि, फ्युचरको लागि हेरेर।
पैसा पनि खर्च भइसक्यो।
हजुर, पैसा खर्च भइसकेको छ। अब हामीले चाहिँ दुईजनाको टोटल लगभग 4 लाख जति तिरेको।
कतितिर जानुभएको थियो? दुईजनाको 4 लाख।
हजुर हजुर।
ब्याङ्किङ कारोबार गर्नुभएको, हातमा क्यास दिनुभयो?
होइन, ब्याङ्किङ कारोबार गऱ्यौँ हामीले। पछि केही गाह्रो साह्रो पर्ला भनेर पहिले त्यत्रो चेतना पुऱ्याएर हिँड्दाखेरि पनि उनीहरूले चाहिँ त्यस्तो गरेको कि। अनि त्यहाँ आएर उनीहरूले चाहिँ
कति काम गर्नु, कति महिना काम गर्नुभयो?
महिनाभन्दा पनि हामी एक वर्ष जति लगभग काम गर्यौँ।
एक वर्ष गर्नुभयो।
हजुर हजुर।
अनि एक वर्षपछि अथवा 2 वर्षपछि त कमाएर आफै आउन पनि त सकिन्छ, तर तपाईँहरूलाई झिकाउनै पर्ने, उद्धार गर्नै पर्ने अवस्था कसरी सिर्जना भयो त?
अब हजुर,
किन तपाईँहरूलाई चाहिँ यसरी हार गुहार गर्नुपर्ने भयो त?
अब त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि थ्रेटिङ भयो, अलिकति मेन्टली डिस्टर्ब गराउने खालको, अलिकति टर्चर दिने खालको भयो कि।
कस्तो टर्चर?
कस्तो कुरा भन्दाखेरि अब श्रीमती बिमारी भयो, अनि त्यसपछि हस्पिटल लैजाने भन्दाखेरि पनि भएन। अनि ल सबै कुरा जुन कुरा चाहिँ सोचेर हामी गएको त्यो केही पनि नभएपछि, मन अडिने कुरा नभएपछि हामीले चाहिँ के निर्णय लियो भन्दाखेरि चाहिँ साहुलाई नै गएर चाहिँ हामी काम गर्न सक्दैनौँ, ल हामीलाई चाहिँ पठाइदिनुहोस् राम्रोसँग, हामी जान्छौँ भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ के भन्यो भन्दा ल तिमीहरूको पासपोर्ट र ऊ म दिन्छु, तिमीहरू कसरी जाने जा, तिमीहरू जाने बित्तिकै म तिमीहरू इलिगल छ, म तिमीहरूलाई पुलिस लगाइदिन्छु, कसरी नेपाल पुग्दो रहेछ म हेर्छु भनेर त्यस्तो खालको थ्रेटिङ दियो कि। अनि त्यसपछि अब हामीलाई त आफै जान निस्किन सक्ने अवस्था आएन फेरि त्यहाँ अब नेपाली त्यति धेरै थिएन हामी पुग्दाखेरि चाहिँ। अनि त्यस्तो भइसकेपछि चाहिँ हामीले चाहिँ अब आफै निस्केर आउन चाहिँ नसक्ने अवस्था आयो कि, त्यस्तो भयो।
काम भनेको तलब आदि इत्यादि।
हजुर, काम अब गार्डनरको लागि भनेर लिएर गएको हामीलाई, खासमा बगैँचामा रहेछ यसो हेरचाह गर्ने भनेर सबै इन्टरभ्यू दिएर गएको, तर ठ्याक्कै त्यसको विपरीत भयो क्या। अब केही पनि छैन, फेरि एउटा साहुको लागि इन्टरभ्यू दिएर गएको कामको लागि, उहाँ गएर कन्स्ट्रक्सन लाइनको त्यो साहुसँग चाहिँ हामीलाई काम दिनु।
तपाईँ कन्स्ट्रक्सन लाइनमा जानुभयो, म्यामको चाहिँ के गर्नुभयो, के को लागि जानुभएको थियो, के भनेर के
हजुर हजुर, उसको चाहिँ
म चाहिँ हार्डवेयर सपमा परेँ।
दियो काम, के सपमा भन्नुभयो?
हार्डवेयर सपमा।
हार्डवेयर सपमा।
हजुर।
हजुर, ऊ चाहिँ हार्डवेयर सपमा परायो। अनि कस्तो भन्दाखेरि चाहिँ अब भारी बोक्नुपर्छ तैँले भनेर चाहिँ भनिहालेन, किनभने उनीहरू हिँडिहाल्छन् भनेर होला सुरुमै एकदम दिमाग पुऱ्याएर कि उनीहरूले चाहिँ। अनि के भन्यो भन्दाखेरि डेलिभरी गर्ने हो भने, धेरै गरमको चिजहरू छैन, यसो डेलिभरी गर्ने हो भने भरे त अब सिमेन्ट, रड, अब गिटी, बालुवा सबै, अब काठहरू, अब इभन अब रुखहरू पनि बोक्नु पनि जङ्गलमा लगेर रुखहरू काटेर पनि बोक्नु।
म्यामले पनि त्यस्तो भारी काम गर्नुपर्ने अवस्था भयो।
मलाई चाहिँ त्यस्तो साह्रो भएन, सपमै गरेको थिएँ मैले चाहिँ।
अब छोरी मान्छेलाई त वैदेशिक रोजगारमा गइसकेपछि है कतिपयका त्यस्ता घटनाहरू, त्यस्ता मुद्दाहरू पनि आइपुग्छन्, त्यस्ता दुर्व्यवहार पनि खेप्नुपर्छ अरे भन्ने खालका कुराकानी पनि आउँछन् क्या हामीसँग।
हजुर। हजुर।
त्यस्तो भयो कि भएन त तपाईँलाई?
त्यस्तो हातपातै गर्ने त्यस्तो चाहिँ भएन, तर मेन्टली टर्चर चाहिँ भयो मलाई।
मेन्टली टर्चर के के कस्तो कस्तो गर्थ्यो त्यो मेन्टल टर्चर त कसरी गर्थ्यो?
अब भाषाहरू नआउँदाखेरि प्रब्लम हुन्छ, 1-2 महिनामै सिक्नुपर्ने, आएन भने म तँलाई पठाइदिन्छु भन्ने त्यस्तो खालको चाहिँ भयो।
तपाईँको श्रीमानले पारिवारिक पुनर्मिलन कार्यक्रम जुन रोल्पाली सेवा समाजले राखेको थियो त्यतिखेर के बोल्नु भएको थियो भन्दाखेरि जुन महिला प्रब्लम हुन्छ त्यतिखेर जुन ब्लिडिङ भइराखेको हुन्छ त्यस्तो बेला पनि अझ काममा अझै प्रेसर दिइराख्ने, त्यस्ता त्यस्ता गतिविधि गर्ने गर्थ्यो भन्ने जस्तो कुरा गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
त्यो कुरो साँचो हो?
हजुर, साँचो हो सर। यो एक दिन पनि छुट्टी नदिएर अब 1000 एमजीको औषधि खाएर आउनुपर्ने त्यस्तो थियो त्यहाँ चाहिँ।
अनि अरू
अनि छुट्टी दिनु होला, छुट्टी दिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि पनि अब तिमीहरूको कन्ट्र्याक्टमा छैन, छुट्टी किन दिने।
अरू चाहिँ अब छुट्टी चाहिँ थिएन, तिमीहरूको कन्ट्र्याक्टमा छैन भन्ने।
तपाईँहरूले उता गइसकेपछि सम्बन्धित मेन पावरलाई तपाईँले हामीले काम गर्ने भिजामा अथवा इम्प्लोइमेन्ट भिजा अप्लाई गरेका हौँ, तपाईँले यसरी हामीलाई ढाँटेर छलेर हामीलाई झुक्क्याएर भिजिट भिसामा पठाउनु भयो, अब हामी काम गर्न सक्दैनौँ, यस्तो छ अवस्था भनेर जानकारी गराउनु भएको थियो कि थिएन?
हजुर, त्यो त हामीले त गएको एक महिनामै भित्र नै हामीले कुरा गरिसकेका थियौँ। मेन पावरलाई हामीले भनिसकेका थियौँ। के भनेर भन्यो भन्दाखेरि हामीले मेन पावरलाई अब तपाईँलाई झन् यति राम्रोसँग पठाइदिनु भनेर भनेको हामीले, तपाईँले यसरी पठाउनु भएछ, अब हामीलाई निकाल्नुहोस्, हामी काम गर्न सक्दैनौँ भनेर भन्दाखेरि तिमीहरू चिन्ता नगर, तिमीहरू काम गर्न गएको हो, तिमीहरूलाई त्यहाँ तिमीहरूको भिसा बनाइदिन्छ, वर्क पर्मिट मिल्छ तिमीहरूको 3 महिनाभित्रमै भनेर उसले भन्यो। अनि त्यसपछि हो
तपाईँहरू जब उद्धार रोल्पाली सेवा समाजले उद्धार गर्यो, आइसके पश्चात तपाईँहरूले वैदेशिक रोजगार विभागमा हालिने मुद्दाहरू हाल्नुभयो कि भएन? उजुरी बाजुरी गर्नुभयो कि नै
हजुर, त्यो त गरेनौँ हामीले, किनभने अब हुन्छ होला हुन्छ होला भन्ने त्यो पर्खिँदा पर्खिँदा नै अब त्यस्तो भइगयो।
गर्नु भएन? र उतापट्टि अझै पनि तपाईँका साथीहरू पक्कै पनि छन् होला।
छन् छन् छन्, त्यहाँ एउटा भाइ छ, परमेश्वर चौधरी भन्ने एउटा चौधरी भाइ छ, उसलाई पनि अब हामी जस्तै अवस्थामा छ, ऊ पनि अब उसलाई चाहिँ बनाइदिन्छु बनाइदिन्छु भनेर राखिरहेछन्। मैले चाहिँ भनेको उसलाई अब राम्रो विचार गर भाइ भनेर भन्दाखेरि चाहिँ अब उसको पनि अब दुःख त्यस्तै हो छ, बनाइदिन्छ।
किन तपाईँहरूलाई काम गर्ने भिसामा जाने चाहको तपाईँहरू भिजिट भिसा हो भन्ने कुरा कसरी थाहा नभएको त तपाईँहरूलाई?
कस्तो गर्यो भन्दाखेरि ठ्याक्कै अब 7 बजेको फ्लाइट छ, तपाईँको 6:50मा चाहिँ लिएर आएर त्यो पेपर वर्क पेपर हुन्छ जुन हाम्रो त्यो भिजाको डकुमेन्ट।
तर तपाईँहरूले जानुभन्दा पहिला श्रम गरेको छ कि छैन अथवा त्यो कम्पनीबाट आएका अफर लेटरहरू आदि इत्यादिहरू त हेर्ने तपाईँहरूको अधिकारको कुरा हो नि, हेर्नु भएको थिएन पहिला?
हजुर, त्यो त अब हामीले मागेको हौँ त्यो उसलाई, त्यो उसले के भन्यो भन्दाखेरि वर्क हुँदैछ, पेपर वर्क हुँदैछ, अलिकति टाइम लाग्यो भनेर चाहिँ हामीलाई त्यसरी उसले छल्लायो कि। अनि हामी त होला भन्ने त्यो विश्वास गऱ्यौँ, हामीले चाहिँ ठिकै छ होला भन्ने विश्वास।
अब यो कुराकानी पक्कै पनि हरेक नेपालीहरूले हेर्नुहुन्छ होला, मेनपावर व्यवसायहरूलाई पनि मेनपावर व्यवसायहरूले पनि हेर्नुहुन्छ। किन भन्दाखेरि हामीले यसमा शीर्षक जस्तो बोल्नु भएको छ तपाईँहरूले, त्यसै गरिकन राख्छौँ।
हजुर हजुर
सरकारबाट इजाजत लिएर बसेका केही मेनपावरहरूले वैदेशिक रोजगारीको नाममा गरिने यस्ता विकृति, यस्ता निस हरकतहरू भन् त्यसरी राख्दै गर्दाखेरि त किनकि तपाईँहरूले त्यसरी नै भन्नुभएको छ, हामीले बढाइचढाइ गरेर भनेका छौँ।
हजुर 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 छैन
यदि भोलि बिहान तपाईँहरू तोडमोड त गर्नुहुन्न नि यो कुराकानीलाई, तपाईँहरूले बोलेको कुरा सत्य हो, जस्ताको तस्तै हामी राख्छौँ यो कुराकानी।
छैन छैन, सत्य हो एकदम। हजुर हजुर एकदम सत्य।
तपाईँले मेन पावरको नाम पनि लिनुभएको छ, ठेगाना पनि दिनुभएको छ।
हजुर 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 हजुर
यदि सम्बन्धित मेन पावरले त्यसो गरेको होइन भन्ने पनि सक्ला नि भोलि बिहान।
होइन, त्यो हुनै छैन, उसैले गरेको हो, म त त्यो मान्छेलाई पनि चिन्छु।
चिन्नुहुन्छ।
हजुर हजुर
र तपाईँहरूलाई उद्धार गर्नुपर्ने अवस्था आयो, तपाईँहरू गएर पनि स्वतन्त्रपूर्वक आफू फर्किन सक्नु भएन,
हजुर हजुर सकिएन, अब त्यो वातावरण नै थिएन, आफै फर्केर आउन सक्ने वातावरण नै भएन। अनि हामीले चाहिँ अब रोल्पाली सेवा समाजसँग चाहिँ हामीले चाहिँ गुहार माग्नुपर्ने अवस्था आयो। अनि उहाँहरूले चाहिँ हामीलाई यसरी सकुशल उद्धार गरेर चाहिँ लिएर आइदिनु भएको छ।
लिएर आउनुभयो।
हजुर
ल हुन्छ, तपाईँहरूको यो कुराकानी पक्कै पनि धेरै अब नेपालमा धेरैजसो युवा युवतीहरू वैदेशिक रोजगारको लागि पलायन हुन्छन्। यो कुराकानी कतिपयको लागि एउटा शिक्षाको निम्ति पनि हुनसक्छ भनेदेखि सम्बन्धित निकायले हेऱ्यो भने सम्बन्धित मेन पावरलाई कारवाहीको दायराभित्र पनि पक्कै पनि ल्याउँछ होला, होइन?
हजुर हजुर हजुर
र यो कुराकानी हेरेर बस्नुभएका दर्शकहरूलाई अथवा विदेशको वैदेशिक रोजगारको लागि कसैले त नयाँ, तपाईँहरू जस्तै नयाँ केही कुरा थाहा पाउनुहुन्न, म इम्प्लोइमेन्ट भिसामा जाँदैछु अथवा भिजिट भिसामा जाँदैछु भन्ने कुरा थाहा नभएर मेन पावरको त्यो ठगी धन्दामा पर्नेहरूका लागि यो गतिलो टिप्स पनि हुनसक्छ।
हजुर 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 एकदम।
के भन्न चाहनुहुन्छ सबै दर्शकलाई भन्नुहोस् त।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एकदम विचार गर्नुहोला, धेरै हतार नगर्नुहोला, एकदम बुझेर मात्रै जानुहोला। सबरको फल चाहिँ मिठै हुन्छ अन्तिममा चाहिँ भन्न चाहन्छु।
जुन तपाईँहरूले भोग्नुभयो।
हजुर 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 त्यो भोगाइ चाहिँ अब त्यसरी दुःख नपाउनु होला, बाहिर गएर चाहिँ त्यस्तो अवस्थामा चाहिँ नपर्नु होला। तपाईँहरू यहाँ राम्रोसँग बुझेर जानुभयो भने चाहिँ, पर्खेर जानुभयो भने चाहिँ ठिक ठाउँमा पर्न सक्नुहुन्छ, काम पनि ठिकै हुन्छ होला भन्ने त्यो भन्छु।
हस् त, समय संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।